होइन, अब मन्त्री त यसरी गाउँ गाउँ आउनु पर्यो नि, ठाउँ ठाउँ टोल टोल आउनु पर्यो। अध्यक्षज्यू यहाँ कति दुःख पाउनु भयो होला अध्यक्षज्यूले, होइन? अनि होइन, हामी म त्यही भएर त भेट्न आएँ हजुर। अब यो बल्छ। अध्यक्षज्यू आउनुहोस् त, हामी दुईजना भएर गरौँ। यो एउटा फोटो लिउँ ल। ल लिउँ त हजुर। अध्यक्षज्यू समात्नु हजुर लिउँ। यो त्यहाँ अरू पनि होला, यो चाहिँ यसो गरौँ न हजुर, हजुरले लगाइदिनु भयो भने यो प्रसाद पनि होइन, भगवान्सँगै हजुरको आशीर्वाद पनि पाइयो नि त। ल ओहो, यहाँको के शुभ नाम हजुर?
मन्त्री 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 मन्त्रीको मन्त्री।
ल
माननीय उपाध्यक्षजीलाई हाम्रो
ए ल उपाध्यक्ष नमस्कार। हो है, ल खुसी लाग्यो यहाँ।
छैटौँ शताब्दीको लुद्रपटना महाविहारमा एकदम स्वागत छ।
होइन, यो हाम्रो त सम्पदा पुर्खाले बनाएको, तपाईँहरूले संरक्षण गरेको, यो के लाग्छ भने गर्व, पुर्खाले बनाइदिनु भयो, उहाँहरू महान, तपाईँहरूले संरक्षण गरिदिनु भयो, सम्वर्धन प्रवर्धन गरिदिइराख्नु भएको छ, तपाईँहरूप्रति आभारी।
हजुर हजुर
किनभने यो नै नरहने हो भने त नेपाल के हो त?
हजुर।
नेपाल त कङ्क्रिटको जङ्गल हुन्थ्यो। यति भएको कारणले हाम्रो देश देश भएको छ। मान्छे यति चिज हेर्न आउने हो नि, अरू त हामीले केही गर्न सक्दैनौँ। त्यसैले बहुत खुसी लाग्यो, जीर्णोद्धार हुँदै रहेछ।
त्यसो भए माननीय हाम्रो अब संरक्षण समिति मात्र भएर भएन, सम्बन्धित निकाय हाम्रो अध्यक्षज्यू, छवटा अध्यक्षहरू सबै अब गभर्मेन्ट लेभलबाट पनि, प्रदेशबाट, अब पालिकाबाट पनि हल्का थोरै थोरै सहयोगले, सबैको सहयोग बिना त सक्दैन, संरक्षण समितिमा चुप लाएर बसेर सक्दैन। त्यही भएर हामी सबैको सहयोग गर्दै अब बिस्तारै बिस्तारै बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो त अब तपाईँको छैटौँ शताब्दीको हो।
छैटौँ है।
हजुर, छैटौँ शताब्दीको हो। त्यसमध्येमा पनि अब हाम्रो यो छवटा टुनाल भनेको त 13औँ शताब्दीको प्रुफ भइसकेको छ।
ए यो छवटा, यो यो
यताको छवटा, यताको एकदम सबै, यता तिनवटा, यताको तिनवटा। हजुर,
यो 13औँ शताब्दीको यो चाहिँ
त्यहाँबाट हामी आएपछि कन्टिन्यू वडाको सहयोगबाट, पालिकाको सहयोगबाट, प्रदेशबाट पनि हामी मेन्टेन गरेर 20-25 लाख 20-25 लाख दिँदै यताको पुरै हामीले जीर्णोद्धार गरिसकेको छौँ। यताको सबै भयो। अब यो पार्टमा
यो यति बाँकी बिचको अझ बाँकी भनेको ए ए
होइन, त्योभन्दा मर्मत गर्नु मान्छेलाई अब माथि अब यो बाहिरबाट हेर्दा त्यो दक्षिणा धेरै छ नि, हाम्रो बिहारमा चाहिँ जम्मा 804 जना मेम्बरहरू छ। अब त्यो अनुसार चाहिँ विवाह गरेर चारवटा विवाह।
对。
ए
अहिले आज चाहिँ नि यो कुलदेवता पूजा हुन्छ, यसको मलामी त्यसको अब उहाँहरूको
ए ए ए मलाई अब यस्तो गरौँ न, म एकचोटि मन्त्रालयमा बुझ्छु। अब एउटा समस्या भएको छ कि, के समस्या भएको छ भन्नुहुन्छ भने नीति तथा कार्यक्रम र बजेट आइसक्यो, त्यो आइसकेपछि हामी आयौँ, अनि विविधका र त्यो सानातिना जति पैसा सबै ताने, अब निर्वाचन गर्नुपर्ने यो त्यो नाउँमा।
हजुर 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 हजुर
त्यही पनि यो चाहिँ सम्पदाहरूको लागि अब सङ्घीय सरकारमा त तपाईँहरूको तर्फबाट म अब लबिङ गर्न सक्छु नि त।
हजुर
त्यहाँ बजेट रहेछ भने होइन, बजेट रहेछ भने, अब रहेनछ भने फेरि यो कस्तो चाहिँ एउटा नेताहरूको शैलीमा प्रतिबद्धता व्यक्त गर्नु हुँदैन।
एकदम त्यो त अति आवश्यक भइसकेको छ।
ए ल म सारा यो पनि बनाइदिन्छु, त्यो पनि बनाइदिन्छु, यता पनि बनाइदिन्छु भन्ने त गर्नु भएन। तर त्यहाँ बुझ्न चाहिँ म डेफिनेटली बुझ्छु, त्यहाँ बुझेर
एकदम एकदम एकचोटि यसो हेरिदिउँ न। यो अब यताको भित्रको पार्ट
हिसाबमा बाँसुरी हुने बित्तिकै मिडिया आकर्षित भइहाल्छ, मिडियालाई छुन्छ नि त। त्यो म त मिडियाको मान्छे थाहा छ कि मलाई।
हजुर हजुर।
त्यसैले एउटा सानो प्रोग्राम चाहिँ हामीले के गरौँ भने यो बाँसुरी पनि अरण्यको पनि एउटा सानो के वडाको फङ्सन राखेर अनि मिडियालाई हाम्रा जस्तो यो भयो, अब त्यो अरण्य दुईदेखि तिनवटा जति त्यो ठाउँहरूको भिजिट गराउने क्या, सम्पदा भिजिट गराउने, अरू केही नभन्ने, बाँसुरी वादन तथा सम्पदा भिजिट मात्रै भन्ने, अध्यक्षज्यूले थोरै बोल्ने, सघाउने आधी घन्टामा।
सम्पदा। अनि एउटा यहाँ हाम्रो यस बाल अन्तर्गत चाहिँ 35वटा सानो बालहरू छ र यहाँ हामीले के गर्छौँ, प्रत्येक वर्ष चाहिँ हाम्रो 6वटा भित्र रहेको हाम्रो हेरिटेज वाक गरिरहेको छ कि त्यो गरेर हाम्रो 2 आवरभन्दा बढी नै लाग्छ।
हो
यहाँ विभिन्न मूर्त
2 आवर्स त नेपालको मिडियाहरू अलि कतिको टाइम देला नदेला होइन, वेदर हेरेर हेरौँ।
अनि त्यसलाई कट गर्न मिल्छ।
यता यता अब यो हजुरले देख्नुभयो यस्तो काठहरू अब हेर्नु न पुरै जीर्ण अवस्थामा भइसक्यो।
यता चाहिँ
यहाँसम्म बनाइयो,
यतासम्म यसलाई चाहिँ अब
यहाँसम्म माथि
यो अग्राख नै हो काठ।
झिँगेर।
होइन, यो त अग्राख हो, यतिसम्म भयो। अब यहाँदेखि पुरै बनाउनु बाँकी छ।
एकैचोटि
अब त्यही त।
एकैचोटि।